रसुवा भोटेकोशीमा आएको बाढीले जनजीवन एकदमै प्रभावित पारेको अवस्था छ। ठाउँ ठाउँमा बस्ती नै उजाड बनाएको छ। तर कतै भने त्यही बाढीले गर्दाखेरि सिलिन्डर ग्यासहरू बगेर आएर मान्छेले उठाएर लैरहेछन्, दाउराहरू काठहरू लगिरहेछन्, बेलुकाको छाक गुजार्नलाई माछाहरू पाइरहेछन्, सिलिन्डर ग्यास सँगसँगै अक्सिजन ग्यास सिलिन्डर पनि लिइरहेछन्। यो नारायणी किनारको अवस्था हेर्नुभयो भने चाहिँ यहाँको सिनारियो बिल्कुलै फरक छ के। यहाँ मान्छेहरू आत्तिएर खोलाबाट पर भाग्दै छैनन्, के हुँदैछ, कस्तो हुँदैछ, के के आयो भनेर हेर्न चाहिँ खोलातिर जाँदैछन्। यहाँको अवस्था यस्तो छ।
सानो माछा चाहिँ पायो। ऊ त्यहाँ कत्रो झिकेको थियो। त्यहाँ ठुलो छ नि ऊ समात्यो, ल सकेन। हो त्यही माछा उता समातेको थियो, उता झिकेको थियो, यता झिक्न सकेन। ऊ
कति बाध्यताले यहाँ माछा मार्दै थिए होला, कति रहरले माछा मार्दै थिए होला। आफ्नो आफ्नो सिचुएसन पनि हुन्छ है, सबैलाई एउटै तराजुमा राखेर हेर्न पनि अलि मिल्दैन। र यहाँ कोही मान्छे चाहिँ रमाइलोको रूपमा, ख्यालठट्टाको रूपमा पनि खोलामा गइरहेका थिए। त्यो मान्छेहरूलाई चाहिँ अलि सचेत गराउनु पर्ने देख्ने, नत्र अरू बाँकी रहेका मान्छेहरू चाहिँ अलिक ख्याल गरेरै अलि छेउछेउमै बसिरहेका थिए। कोही कोही त ल भाइरल भाइरल भन्दै पानीको बिचबिचमा गएको मान्छे पनि देखियो। त्यस्तालाई चाहिँ अलिक सम्झाइ बुझाइ गर्न पर्ने देखियो है।